पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्ममा को को कलाकार फाइनल भए, त्यसैगरी यो फिल्मको सुटिङ कहिलेदेखि सुरु हुँदैछ, त्यसैगरी यो फिल्म कहिले रिलिज हुँदैछ त आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 को एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी मेगास्टार अनमोल केसी र सुहाना थापाको जोडीलाई देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 4 को एकदमै धेरै चर्चा भइरहेको छ। ए मेरो हजुर 4 फिल्मलाई झरना थापाले डाइरेक्सन गर्दै हुनुहुन्छ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा मेगास्टार अनमोल केसी, सुहाना थापा, त्यसैगरी सुलोन बस्नेतलाई मुख्य भूमिका देख्न पाउने भएका छौँ भने यो फिल्म फुल लभ स्टोरीमा आधारित रहनेछ। मेगास्टार अनमोल केसी र सुहाना थापाको फिल्म नआएको लामो समय भइसकेको छ भने ए मेरो हजुर 4 फिल्म ए मेरो हजुर 3 रिलिज भएको ठिक 1.5 वर्षपछि रिलिज हुने भएको छ। त्यसो कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 4 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्मको लागि अनमोल, सुहाना, त्यसैगरी सोलन बस्नेत फाइनल भइसकेका छन् भने यो फिल्मको सुटिङ भने फागुन महिनादेखि सुरु हुने भएको छ। त्यसैगरी ए मेरो हजुर 4 फिल्म 2070 सालको दसैँमा देशभर रिलिज हुनुभएको छ। अब दर्शकबिनहरूले ए मेरो हजुर 4 हेर्नको लागि अझै 7-8 महिना कुर्न पर्ने देखिरहेको छ। मेगास्टार अनमोल केसी र नायिका सुहाना थापाको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 4 एकदमै धेरै चर्चामा रहिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।